वर्षौंदेखिको लाल पूर्जाको सपना साकार हुँदै चितवनका 226 परिवारले पाए लाल पूर्जा। दशकौंदेखि ओत लाग्ने एउटा सानो झुप्रो थियो, तर त्यो झुप्रो मुनिको माटो आफ्नो थिएन। खेतीपाती गर्ने आँगन थियो, तर त्यसमा आफ्नो स्वामित्व थिएन। चितवनका हजारौं भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि लाल पूर्जा एउटा यस्तो शब्द थियो जुन केवल निर्वाचनका बेला नेताका भाषणमा सुनिन्थ्यो, तर व्यवहारमा कहिल्यै हातमा पर्दैनथ्यो। तर समय बदलिएको छ। वर्षौंदेखिको त्यो प्रतीक्षा र अनिश्चितताको बादल अहिले फाट्न थालेको छ। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म चितवनको 226वटा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले आफ्नै हातमा जग्गा धनी पूर्जा अर्थात् लाल पूर्जा थाम्न सफल भएका छन्। यो केवल कागजको एउटा पाना मात्रै होइन, उनीहरूका लागि सम्मानजनक जीवन र स्थायी ठेगानाको एउटा बलियो प्रमाण पनि हो। भूमि समस्या समाधान आयोगले जिल्लामा भूमि सम्बन्धी समस्यालाई जरैदेखि उखेल्न ठूलो कसरत गरिरहेको छ। आयोगका अनुसार हालसम्म जिल्लाका विभिन्न स्थान गरी कुल 34,295 हेक्टर क्षेत्रफलको नाप नक्सा सम्पन्न भएको छ। यो विशाल क्षेत्रफल 4,743 कित्तामा विभाजित छ। विशेष गरी राप्ती नगरपालिका, खैरहनी नगरपालिका, रत्ननगर नगरपालिका र भरतपुर महानगरपालिकामा पूर्जा वितरणको कामले तीव्रता पाएको छ। यी क्षेत्रहरूमा दशकौंदेखि बसोबास गर्दै आएका तर कानुनी रूपमा जग्गाको स्वामित्व नपाएका परिवारहरूलाई लक्षित गरी काम अगाडि बढाइएको हो। भूमि व्यवस्थापनको यो प्रक्रिया केवल वितरणमा मात्रै सीमित छैन, यसले राज्यको ढुकुटीमा पनि ठूलो योगदान पुर्याएको छ। आयोगका अध्यक्ष इमान सिंह मुक्तानका अनुसार यस वर्ष जग्गाधनी प्रमाण पूर्जा वितरण र व्यवस्थापनबाट मात्रै 14,72,75,350 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो राजस्व सङ्कलनको मुख्य स्रोत पुराना आयोगहरूबाट नापी नक्सा भई अधुरा रहेका कामहरू हुन्। वर्षौंदेखि अड्किएका पुराना फाइलहरूलाई वर्तमान आयोगले टुङ्गोमा पुर्याएपछि सो रकम सङ्कलन सम्भव भएको हो। राजस्व निर्धारणका लागि आयोगले न्यायोचित मापदण्ड तय गरेको छ। 1. आवासीय क्षेत्र। नापी नक्सा र फिल्ड बुकमा नाम भएका व्यक्तिहरूको आवासीय प्रयोजनका लागि 1000 वर्गमिटरसम्मको जग्गामा मालपोतको मूल्याङ्कनको 10% राजस्व बुझाउनु पर्ने व्यवस्था छ। 2. कृषि क्षेत्र। कृषि क्षेत्रको लागि 1700 वर्गमिटरसम्मको जग्गामा 5% राजस्व तोकिएको छ। यदि सोभन्दा बढी जग्गा भएमा भने 10% राजस्व बुझाउनु पर्ने प्रावधान छ। यसले वास्तविक किसान र साना जग्गा धनीलाई राहत पुर्याउने लक्ष्य लिएको छ। आयोगले यसै आर्थिक वर्षभित्र थप 250को हाराहारीमा लाल पूर्जा निर्माण गरी वितरण गर्ने लक्ष्य राखेको छ। अध्यक्ष मुक्तान भन्छन्, हामी केवल पूर्जा वितरणमा मात्रै सीमित छैनौँ। अहिले वितरणको काम सँगै देखिएका विभिन्न कानुनी बाधा अडचन हटाउन अन्तर्क्रिया र बैठकहरू पनि निरन्तर भइरहेका छन्। उनका अनुसार जग्गा वितरणको प्रक्रियामा वन क्षेत्र, एलानी जग्गा र सार्वजनिक जग्गाको सिमानाका विषयमा पनि कतिपय कानुनी जटिलताहरू रहेका छन्। ती जटिलतालाई समाधान गर्दै नाप जाँच र राजस्व सङ्कलनको कामलाई पनि एकसाथ तीव्रता दिइएको छ। अन्य जिल्लाको तुलनामा यस जिल्लामा कामको गति धेरै अगाडि रहेको दाबी आयोगको छ। जिल्लाको तथ्याङ्क हेर्ने हो भने समस्याको आयतन निकै ठूलो देखिन्छ। विभिन्न समयमा गठन भएका आयोगहरूमा धनी पूर्जाका लागि निवेदन दिनेहरूको संख्या 40,000को हाराहारीमा छ। गत आर्थिक वर्षको वैशाखमा 305 जनालाई पूर्जा वितरण गरिएको थियो भने यस वर्ष 226 जनाले अहिलेसम्म लाल पूर्जा पाइसकेका छन्। यी तथ्याङ्कहरूले कामको सुरुवात सकारात्मक भएको देखाए पनि अझै ठूलो संख्यामा मानिसहरू पूर्जाको पर्खाइमा छन्। 40,000 आवेदनको तुलनामा केही सयको हाराहारीमा मात्रै लाल पूर्जा वितरण हुनुले अझै धेरै कम काम बाँकी रहेको स्पष्ट पार्छ। लाल पूर्जा पाएपछि खैरहनी र राप्तीका भूमिहीनहरूको मुहारमा छुट्टै चमक देखिएको छ। हाम्रो त 3 पुस्ता यही माटोमै बित्यो, तर आज आएर मात्रै यो जग्गा मेरो भयो भन्ने गर्व भएको छ। एकजना लाभग्राहीले खुसी व्यक्त गरे। भूमिहीन, दलित र सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउनु संविधानले ग्यारेन्टी गरेको मौलिक हकको कार्यान्वयन पनि हो। यसले उनीहरूलाई बैंकबाट ऋण लिन, व्यवसाय गर्न र आफ्नो सम्पत्तिको सुरक्षा गर्न कानुनी बाटो खोलिदिएको छ। भूमि समस्या समाधान आयोगले गरिरहेको यो प्रयासले चितवनका भूमिहीनहरूको जमिनमा नयाँ आयाम थपिएको छ। 40,000को आवेदन र हजारौं हेक्टरको नापजाँच आफैमा चुनौतीपूर्ण कार्य हो, तर अध्यक्ष इमान सिंह मोक्तानको नेतृत्वमा भइरहेको सक्रियता र राजस्व सङ्कलनमा देखिएको सफलताले बाँकी रहेका भूमिहीनहरूमा पनि आशा जगाएको छ। यदि बाँकी रहेका कानुनी अडचनहरूलाई पनि समयमै फुटाएर नापजाँचको कामलाई यसैगरी तीव्र बनाउने हो भने चितवनले मुलुककै भूमि व्यवस्थापनमा एउटा उदाहरणीय मोडेल प्रस्तुत गर्न सक्ने देखिएको छ। अहिलेका लागि 226 परिवारको घरमा बलेको खुसीको दियोले बाँकी हजारौं परिवारको आँगनमा पनि उज्यालो पुर्याउने संकेत गरेको छ।